सागर ढकाल राष्ट्रिय स्वतन्त्र पार्टीबाट उठ्दैछ। यदि माओवादीको चिन्ह लिएर कुलमानजी जानुभयो भने तपाईँ जस्तो उच्च हाइटमा पुगेको मान्छे भुइँको धुलो नचाट्नुहोस् कुलमानजी, तपाईँलाई प्रणाम छ, जनताले तपाईँलाई एकदमै रेस्पेक्ट गर्छ।
भगवान पुकार गर्नुहुन्छ, मन्दिर जानुहुन्छ,
यदि निकिताजीले नि, ल म ठोकेर भन्छु, यदि निकिताजीले यही साउन आउँदैछ नि, साउनको पहिलो सोमबार पशुपतिमा रुद्री लाउनुहोस्, रवि छुट्नुहुन्छ। ल छुट्नुहुन्छ, ठोकेर भन्नुहोस्, ल गएर लाउनुहोस् ल।
के भनिदिनुहोस्, सागर ढकाल उठ्नेछन् रूपन्देहीबाट, 90,000 मतदाता छन्, उनको मत कति आउला?
62 क्रस
62,000।
क्रस ओभर ठोकुवाको साथ भनिदिन्छु।
ठोकुवा हो। रासोपाले त आफ्नो भनौँ न कुनै निर्वाचनको लागि उम्मेदवारी घोषणा गरेकै छैन। सागर ढकालको चर्चा त मात्र सामाजिक सञ्जालमा छ। सागर ढकालले लेखेका छन्, इतिहास रच्नको लागि तयार भएर बस्नुहोस् रूपन्देहीमा। के भन्नुहुन्छ यसमा तपाईँ?
सही हो, सही हो। सागर ढकाल यो माटोको माग हो, माटोको माग हो, आउनुपर्छ।
त्यहाँका जनताले बुझ्लान्?
किन नबुझ्नु? त्यहाँका जनताले, रूपन्देहीका जनता शिक्षित जनता छन् के, शिक्षित छन्।
त्यो त मत परिणामले देखाउला।
हेरिजानुहोस्, हेरिजानुहोस्, हेरिजानुहोस्।
होइन, हामी पनि चाहन्छौँ संसदमा बुढा अनपढ भन्दा पढेका प्रतिनिधि गए भने देशको विकास, जनताको आवाज बोल्छन् भनेर। सागर ढकालले जित्नुपर्छ भन्ने हाम्रो पनि मान्यता हो, तर सामाजिक सञ्जालको क्रेजले मात्र हुँदैन नि गुरु,
हो,
जनताले बुझ्नु परेन।
जनताले सामाजिक सञ्जालको क्रेजले नै जनताले बुझ्ने हो कि आजको सामाजिक सञ्जाल भनेकै जनता हो के।
तर डडेलधुरामा त हारे,
डडेलधुरा हो, डडेलधुरा कस्तो ठाउँ थियो भन्नुहोस् त, विगत, जहाँ कि सामाजिक सञ्जाल के हो, आजसम्म मोबाइल कतिको हातमा छैन, कतिले बुझेका छैनन्। पनि त्यो बेलाको प्रधानमन्त्री को थिए? कसरी चाहिँ लस्करका लस्कर पैसा र गाडी पुगेको थियो?
चर्चा थियो, काङ्ग्रेसले पैसा बाँड्यो भनेर, बुथै कब्जा गर्यो भनेर पनि चर्चा सुने।
हो, त्यति मात्र होइन, उहाँको चाहिँ प्रचार प्रसार गर्नलाई पनि कति रोक लगाएको थियो।
रूपन्देहीमा पनि त्यो हुनसक्छ त।
रूपन्देहीमा त्यो हुँदैन। रूपन्देही र त्यसको जुन एउटा भनौँ न प्लेस, पिपुल एन्ड प्रेजेन्टेसन भन्छ नि, होइन, त्यो ठाउँ भिन्न हो कि। अलिकति रूपन्देही भनेको अलिकति विकसित मानिस, शिक्षित मानिस र सामाजिक सञ्जाललाई परिचालन गर्ने व्यक्तिहरू भएका ठाउँ हो कि।
यो चर्चा चल्दै गर्दा रूपन्देहीमा कारागारमा रहेका यो तातो कर्माहट घाममा जस्ताको टिनमा एउटा फ्यानमा रवि लामिछाने कारागारमा छन्। कारागारमा रहेका रवि लामिछानेलाई सागर ढकालले 1 घन्टा भेटेर वार्तालाप गरे। यो सङ्केतले पनि रास्वपाबाट सागर ढकाल उठ्छन् भन्ने आकलन हो।
हो,
के भयो होला त त्यहाँ वार्ता, उनीहरूबीच के कुराकानी भयो होला त? हामीले अनुमान नै लगाउने हो, बाहिर आएको छैन अडियो भिडियो क्लिप त।
छैन। सागर ढकाल जस्तो मान्छे रवि लामिछानेलाई चाहिएको थियो र सही व्यक्ति पाउनुभयो र रविज्यूले सागरजी तपाईँ उठ्नुहोस् भन्नुभयो। मेरो पनि एउटा आत्मीय ज्ञान हो जसरी मैले बुझेको छु, किनकि प्रत्यक्ष म पनि त्यहाँ थिइनँ, त न त म सागर ढकाललाई नै राम्रोसँग चिन्छु होइन, न त त्यहाँ बिचमा के भएको थियो त्यो मलाई थाहा छ।
अघि हजुरले भन्नुभयो गुरु, कुलमान घिसिङ त्यहाँ माओवादीबाट उम्मेदवारी दिएर उठ्नुभयो भने कुलमान घिसिङको क्रेज घट्छ, माटोमा मिल्छ भन्नुभयो।
हो,
कुलमान घिसिङ एउटा चर्चा मात्र हो, उहाँ रास्वपाबाट पनि त उठ्न सक्नुहुन्छ नि त।
रासोपाबाट उठ्नुभयो भने त्यो हाइट पाउन सक्नुहुन्छ होला।
माओवादीबाट चाहिँ किन? लोडसेडिङ हटाउँदा त उहाँ माओवादीकै नेतृत्वको सरकारमा हुनुहुन्थ्यो, त्यो श्रेय त हामीले त्यहीँबाट दिनुपर्ने हो नि त, लिनुपर्ने हो नि त।
होइन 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 होइन, किनकि तपाईँको घर कस्तो छ भने त्यो घरको मेम्बर, परिवार, त्यो बाउले गर्दा पनि यो घर कस्तो छ भन्ने कुरा त्यहाँ वरिपरिकै व्यक्तिले हेर्ने हो कि। आज माओवादीको चरित्र र प्रचण्डज्यूले गरेको छेपारे प्रविधिसँग संसदमै गरेको छेपारे प्रविधि देखिहाल्नुभयो।
जुन भिजिट भिसा प्रकरणको कुरा जोड्नुभयो तपाईँले,
ओ यही कारणले पनि उहाँले हार्नुहुन्छ कि। र त्यस्ता व्यक्तिको गुलामी नबन्नुहोस् भन्न खोजेको मैले उहाँलाई। उहाँ जस्तो एउटा उच्च छवि भएको मान्छे
तर पार्टीको सिद्धान्त, पार्टी त गलत हुँदैन नि, कोही व्यक्ति गलत होला नि। प्रचण्डजीले नेतृत्व गर्नुभयो होला, प्रचण्डजी गलत हुनु होला, तर पार्टीभित्रका सबै व्यक्ति, मानौ काङ्ग्रेसभित्रै चन्द्र भण्डारी, डाक्टर सुनिल शर्माहरू त जनताको आवाज बोलिरहेका छन्, उनीहरूको हाइट बढिरहेको छ।
हो, उच्च छ, उच्च छ।
कुलमानले पनि त त्यो आफ्नो उच्च ओहदा, आफ्नो उच्च पदलाई कायम राख्न सक्नुहुन्छ नि त।
हेर्नुहोस् हेर्नुहोस्, हो, तर नेट हुन्छ क्या, कम्युनिस्टहरूको नेट डिफ्रेन्ट हुन्छ। जब चाहिँ पार्टीको नेतृत्वकर्तालाई तपाईँले देखिहाल्नुभयो, आजसम्म जति पनि माओवादी पार्टीमा प्रचण्डको विरोध गर्छन् तीहरू बाबुराम जस्ता हुन्छन्, बन्छन् होइन। अनि यदि प्रचण्डकै अब गुलामी गर्ने हो भने माथि पनि पुग्लान् होइन। जब नेतृत्वकर्ताको अलिकति विरोध गर्ने, नेपाली काङ्ग्रेसमा त्यो छैन नि त।
अलिकति थोरै विषयान्तर गरौँ गुरु। अहिले पछिल्लो समय सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले के भन्नुभएको छ, एउटा अन्तर्वार्ता भर्खरै सार्वजनिक भएको छ। उहाँले भन्नुभएको छ, रवि लामिछानेलाई सहकारी पीडित म हुँ भनेर कसैले पनि मुद्दा हालेको छैन र मुद्दा हाल्न आएको छैन, किन रवि लामिछानेलाई चेपुवामा पारियो भन्नुभएको छ पृथ्वी सुब्बा गुरुङ, जो एमालेको हुनुहुन्छ, अहिले सरकारको प्रवक्ता पनि हुनुहुन्छ।
ओ
उहाँहरूकै सरकार छ, उहाँहरूले चोख्याइदिए भयो त, रविलाई निकाल्न सक्नुहुन्छ त?
हो,
सहकारी पीडितले यदि मुद्दा नहालेको भए, कोही मलाई म पीडित भएँ सहकारी पीडितको भनेर मिडियामा पनि हामीले देखेका छैनौँ। रविलाई चोख्याउने बाटो त उहाँहरूबाट खुल्छ त। तपाईँले के देख्नुहुन्छ यो विषयमा?
पृथ्वी सुब्बा गुरुङले जे यथार्थ थियो त्यो भन्नुभयो होला, तर मैले अघि नै भनिसकेँ बदलाको भावना थियो, रविलाई एउटा प्रतिशोध नै थियो, जसले कार्यकारी प्रधानमन्त्री होस् अर्थात् यता दाजु भाउजू को को होलान् होइन, त्यो आफ्नै ठाउँमा छ
उहाँको भाष्यले त के सिर्जना गर्छ भने गुरु, काङ्ग्रेसले मात्र गरेको हो, एमाले हामी चोखा छौँ, रविलाई हामीले जेलमा पठाएका होइनौँ भन्ने भाष्य सिर्जना गर्नुभयो उहाँले। के भन्नुहुन्छ तपाईँ यसमा?
होइन। यसरी नै अरूको प्रभावले प्रधानमन्त्री चल्ने, पार्टी चल्ने हो भने यो देशको पार्टीलाई जनताले कसरी विश्वास गर्ने त नि? त्यसैले त आज पार्टीप्रतिको मोह चाहिँ जनताबाट टाढा भयो। पार्टी भन्ने बित्तिकै जनताले अपहेलना गर्न थाले। तपाईँ नै हेर्नुहोस् न, यो राजावादीको पनि एउटा हेर्नुहोस् न, एक्लो दुर्गा प्रसाईले गरेको कार्यक्रम र यो राजावादीहरूले गरेको कार्यक्रम, 45वटा सङ्गठनले गरेको कार्यक्रममा देखिहाल्नुभयो त, एउटा स्वतन्त्र व्यक्ति दुर्गा प्रसाई र उनीहरूमा कति भिन्नता थियो।
हामी दुर्गा प्रसाईजीलाई त आरोप पनि लाग्ने गरेको छ, कहिले राजाको नाम लिएर हिँड्ने, कहिले पुष्पकमल दाहाल प्रचण्डको नाम बेचेर हिँड्ने। दुर्गा प्रसाईलाई त गोटी गोटी बनाएको भन्छन्। तपाईँ के भन्नुहुन्छ यसमा?
यो दुर्गा प्रसाईलाई चाहिँ एउटा मैले उहाँलाई भेटेको पनि थिएँ केही दिन अगाडि, जेलमै गएर भेटेँ, जेलमै, दिल्ली बजारको जेलमै गएर भेटेको थिएँ र उहाँले नै भन्नुभयो मलाई षड्यन्त्र थियो, यदि त्यो दिन म त्यहाँ उपस्थित नभएको भए पनि मलाई जेल हाल्थ्यो भनेर उहाँले भन्नुभयो।
हिरासतमै भेट्नुभयो,
र फसाउने फेरि यही राजावादीहरू हुन् है, यही राजावादी हुन्। किनकि यहाँ यस्तो थियो कि मलाई पहिल्यै पनि यो दुई चारवटा मिटिङमा म त खोलेरै भनिदिन्छु, राजेन्द्र लिङ्गदेन दुर्गा प्रसाईहरूको उसमा नेतृत्व कसले गर्ने भन्ने विवाद थियो यिनीहरूकोमा, जस कसले पाउने क्या, राजसंस्था त आउँछ सुनिश्चित छ, तर जस कसले पाउने भन्नेमा भोलि त्यो जस दुर्गा प्रसाईले लुट्छ कि भनेर यो सुनिश्चित थियो, सुनिश्चित थियो। नभए धवल शमशेर छुट्ने, रविन्द्र मिश्र छुट्ने, दुर्गा प्रसाई मात्र फस्ने किन?
दुर्गा प्रसाई नछुट्ने।
It's game, game, प्रतिशोध।
अलिक थोरै थोरै अलिकति मैले अझै विषयान्तर गर्न चाहेँ। प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ। जब उहाँ स्पेन भ्रमण सकेर आउनुभयो, उहाँले के भन्नुभयो, सायद तपाईँले पनि सुन्नुभएको होला, अदालतमा अर्थात् न्यायालयमा कोटा सिस्टमबाट पार्टीकै वकिल न्यायाधिवक्ता राखेपछि कसरी निष्पक्ष फैसला हुन्छ, उहाँले नै बोलिदिनु भयो। तर उहाँकै सरकार छ, रवि त्यही चपेटामा परेका हुन्। के लाग्छ तपाईँलाई?
हो हो, यथार्थ सत्य त्यही हो। कहिले कहिले मानिसहरू बोल्दा बोल्दै सत्य बोल्छ के, बुझ्नु भएन?
अहिले त्यो सामाजिक सञ्जालमा भाइरल पनि भइरहेको छ पछिल्लो समय,
हो, मैले हेरेको छु। हो त, हिजो एमालेको कठोर एउटा सङ्गठित भनौँ न, अब न्यायमूर्तिको नाम त कसरी लिउँ होइन, त्यही व्यक्ति आज सर्वोच्च अदालतको न्यायाधीश छन् कि छैनन्? अनि यस्ता व्यक्तिहरूले पार्टीको पक्षमा निर्णय गर्छ कि जनताको पक्षमा निर्णय गर्छ?
पक्कै पार्टीको पक्षमा गर्ला, जसको मातहतमा जसले नियुक्त गरेको छ, जुन पार्टीले नियुक्त गरेको छ त्यही पार्टीको प्रभाव पर्ने भयो।
हो, म यो कुरामा चाहिँ सम्मानित प्रधानमन्त्रीज्यूलाई धन्यवाद दिन्छु। यथार्थ सत्य तपाईँ आफैको मुखबाट बोल्नुभयो, त्यो भगवान् श्री पशुपतिनाथले बोल्न लगाउनु भएको, बोल्दा बोल्दै कहिले कहिले त्यो आउँछ कि।
सुशीला कार्कीजीले भन्नुभएको छ, सर्वोच्चको न्यायाधीशबाट जब अवकाश प्राप्त हुनुभयो, उहाँ हट्नुभयो, उहाँले भन्नुभएको छ यो काङ्ग्रेसको भर्ती केन्द्र होइन। लेखकज्यू, गृहमन्त्री रमेश लेखक, हालका निवर्तमान जो गृहमन्त्री लेखकजी हुनुहुन्छ नि, उहाँले मेरो पार्टीको यो यो वकिललाई, यो यो न्यायाधीशहरूलाई चाहिँ तपाईँले यहाँ भर्ती गरिदिन पर्यो, यहाँ नियुक्त गरिदिन पर्यो।
भिजिट भिसाको नाइके, भिजिट भिसाको नाइके
सुशीला कार्कीजीले सिधै भनिदिनु भयो यो काङ्ग्रेसको भर्ती केन्द्र होइन।
हो त, भिजिट भिसाको मुख्यालय भन्नुभएको तपाईँले,
भिजिट अब हो, जनताले कसरी बुझेका छन्,
उहाँ त्यही हो, उहाँ त्यही हो।
तपाईँले कसरी बुझिराख्नु भएको छ?
मैले त्यही बुझेको छु, किनभने केही महिना अगाडि मात्रै रविजीलाई एउटा मन्त्री भएर चरित्रमा दाग लाग्ने बित्तिकै राजीनामा दिनुपर्छ भनेर संसदमा बोल्नुभएको मच्ची मच्ची
नैतिकताको प्रश्न उठाउनु भएको थियो।
हो। खै त उहाँको नैतिकता खै त, खै त
हालसम्म त उहाँ पनि निष्कलङ्कित हुनुहुन्थ्यो, न्यायाधीश वकिल पनि हो उहाँ, तर भिजिट भिसा प्रकरणमा उहाँ उदाङ्गो हुनुभयो, नाङ्गो चरित्र प्रस्तुत गर्नुभयो,
हो। यस्तो त कति रहेछ कति रहेछ भने
छानबिन समिति बनाउनु भयो, उहाँकै गोजीको मान्छेलाई टप्प टिपेर छानबिन समिति पनि निर्माण भयो।
सुन्नु न, मै चोर, मैले गएर तपाईँको घरमा चोरेको छु, अनि त्यो चोरको अनुसन्धान गर भनेर अधिकृत मलाई बनाएको छ भने मैले चोरेको हो भनेर संसारमा तपाईँले कुनै यस्तो चोर देख्नुभएको छ जसले चोरेर मैले चोरेको हो भनेर भन्नुभएको?
नेपालमा त त्यो परिपाटी चलिरहेको छ, फेरि दोहोरिरहेको छ, चलिरहेको भन्दा पनि।
अब यो विषयमा लामो कुरा के गरौँ होइन।
यो विषयमा ठिकै छ, यो विषयमा हामीले आगामी पहिलाका भागहरूमा पनि देखाएका छौँ।
साँच्ची नै उहाँमा नैतिकता थियो भने, साँच्ची नै उहाँमा नैतिकता थियो भने राजीनामा दिएर होइन, यत्रो संसदलाई अवरुद्ध बनाउनु पनि पर्ने थिएन हो त। राजीनामा दिएर उपगृहमन्त्री राज्य गृहमन्त्री होला, पछि छानबिन गरिसकेपछि फेरि गृहमन्त्री पनि फर्किन सक्नुहुन्थ्यो नि त उहाँ,
क्लिन चिट पाएपछि त उहाँको हाइट पनि बढ्थ्यो, राजनीतिक उचाइ बढ्थ्यो।
हाइट पनि बढ्थ्यो हो त। किन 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 वाइ
हो, यही प्रश्न जनताले चाहिरहेका छन्, किन?
हो हो, उहाँलाई नै सोध्नुहोस् न, उहाँलाई सोध्नुहोस् न, मलाई किन सोध्नुहुन्छ?
यो प्रश्न तपाईँलाई सोधेँ मैले, होइन? तपाईँ पनि त्यही भनौँ न व्याख्या विश्लेषण राम्रो तरिकाले जनतालाई बुझाइरहनु भएको छ, किन?
हो
यो उत्तर तपाईँले पनि दिँदा सहज होला, जनताले बुझ्लान्।
हो, किन भन्दा त्यो मोह, गृहमन्त्रीको मोह, त्यो लुटको धन्दा, दिनमा 50 लाख जोखो जोखो
एउटा श्रमिक गरेर खानेले 500 देखि 1000 पाउँछ, 12 घन्टा, 24 घन्टा, 8 घन्टा खट्दा पनि, तर त्यहाँ त 50 लाख करोडको खेल।
50। तपाईँले एउटा भिडियो हेर्नुभयो कि भएन? मैले पूर्व गृहमन्त्री वामदेव गौतमलाई एउटा प्रश्न सोद्धाखेरि तपाईँ मेरो भोटर हो र भनेर प्रश्न गर्नुभएको थियो। भनेपछि त एउटा गृहमन्त्री जस्तो आफ्नो भोटर बाहेक अरूलाई नहेर्दो रहेछ भने यो राज्य कसरी चलेको रहेछ?
ऊ त जनताको गृहमन्त्री हुनपर्ने हो, 3 करोड नेपाली जनताको।
हो हो, प्रश्नै छ त, त्यो आवाज प्रश्नै छ त।
ठिक छ गुरु, यसमा आगामी दिनमा पनि हामी छलफल गरौँला। अब थोरै रवि लामिछानेको विषय जोडेर यसलाई बिट मारौँ। रवि लामिछानेको विषयमा अहिले जुन हस्ताक्षर अभियान चलिरहेको छ, गाउँ गाउँदेखि विदेशसम्म 84मा मत परिवर्तन होला या नहोला अझै पनि आशंका पैदा भइरहेको छ जनतामा। 84मा के रवि लामिछाने छुट्नुहुन्छ या हुन्न? 84सम्म
84सम्म रवि लामिछाने छुट्नुहुन्छ,
पक्का हो कि आधार के छन्?
पक्का हो। होइन, उहाँको अढाइया चलेछ। म त एउटा धार्मिक मान्छे, उहाँको अढाइया सिद्धिन्छ त्यो बेलामा उहाँ छुट्नुहुन्छ। मैले अहिले पनि तपाईँहरूको लोकप्रिय मिडियाबाट भनेको छु होइन, रविजीको परिवारले धर्ममा विश्वास गर्नुहुन्न
गर्नुहुन्छ, म ठोकुवा गर्न सक्छु, किनभने रविजी र उहाँकी पत्नी धर्मपत्नी निकिताजी बारम्बार भगवान पुकार गर्नुहुन्छ, मन्दिर जानुहुन्छ,
होइन। यदि तपाईँलाई म भन्छु ठोक, ल यदि निकिताजीले नि, ल म ठोकेर भन्छु, यदि निकिताजीले यही साउन आउँदैछ नि, साउनको पहिलो सोमबार पशुपतिमा रुद्री लाउनुहोस्, रवि छुट्नुहुन्छ। ल छुट्नुहुन्छ, ठोकेर भन्नुहोस्, ल गएर लाउनुहोस्, ल ठोकेर भन्छु म, ल ल पक्का हो।
पक्का हो।
ल रासोपाले रवि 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 भन्छ, एउटा रुद्री लाउन छुट्छ नि त। भगवान्को शक्ति कति छ भने म भनिदिन्छु,
त्यो पहल तपाईँ हामी जनताले पनि गर्न सक्छौँ। यदि देशकै लागि रवि लामिछाने हुन्, जनताको लागि रवि लामिछाने हुन् भने तपाईँ म हामी सबैले गर्न सक्छौँ।
सक्छौँ। तर के हो
हामीले किन पहल नगर्ने त?
मैले भने नि त, अब पहल त जनताहरूले गरिदिने हो नि त। पशुपति एउटा धार्मिक क्षेत्र पनि हो होइन। सोमबारको दिन उहाँको श्रीमतीले एउटा रुद्री लगाइदिँदा के हुन्छ? पहिलो सोमबार रुद्री लगाइदिँदा के हुन्छ? लगाइदिनुहोस् न प्लिज प्लिज, उहाँ छुट्नु ओ जनताले पनि सक्दो सेयर गरिदिनुहोस्, पुऱ्याइदिनुहोस्, लगाइदिनुहोस् न प्लिज, उहाँ छुट्नुहुन्छ, छुट्नुहुन्छ, त्यो म ग्यारेन्टी दिएँ।
त्यही मिडिया मार्फत तपाईँ आग्रह गर्न चाहनुहुन्छ।
जनताले मलाई थुक्नुहोस् न, लात्ती हान्नुहोस् न, हामीले रुद्री लगाएको थियौँ छुटेन त भनेर। अनि त्यो गर्न नसक्ने चिच्याएर मात्रै हुन्छ, त्यो मिडियामा आएर लाल पूर्जा देखाएर मात्रै हुन्छ।
जेलको कुर्सीमा पुग्नु।
हो, रवि गृहमन्त्री हुनुभयो होइन, रविलाई सबैले गरेको अपराधको फाइल रविसँग पुग्यो। रविलाई त गृहमन्त्री त खा, तर त्यो अपराध भएका फाइलहरूलाई नखोतलाई भनेर भनेको थियो। रविले भट्टाभट फाइल खोल्दै जेल हाल्दै गर्न थाल्नुभयो।
यी जेलका कुराहरू हामी पछि गर्दै गरौँला। अहिले यतिखेर रवि लामिछाने चाहिँ जो जेलभित्र हुनुहुन्छ हैन, रुपन्देहीमा हुन लागेको उपनिर्वाचनमा सागर ढकाल, निकिता पौडेल, कुलमान घिसिङ उठ्ने चर्चा चलिरहेको छ। को उठ्लान् त?
सागर ढकाल को निकिता पौडेल? रविको बुढी,
चिन्नु छोड्नुभयो अनि को हुन?
रविको बुढी, रविको बुढी उठ्लान् र?
अहिले त चर्चा चलिरहेको छ।
तपाईँ चर्चा के चले नभन्नुहोस् न, सागर ढकाल राष्ट्रिय स्वतन्त्र पार्टीबाट उठ्दैछ।
सागर ढकाल अनि रवि लामिछाने रासोपाको अध्यक्ष, पूर्व अध्यक्ष, उहाँको श्रीमतीलाई उठाउन छोडेर सागर ढकाललाई टिकट दिन्छ।
यही त फरक छ राष्ट्रिय स्वतन्त्र पार्टीमा। आफ्नो दाजु भाइ बुढी भनिँदैन क्या, योग्य र स्वच्छ व्यक्तिलाई उठाइन्छ। मैले सुनेको छु कुलमानजीलाई पनि त्यहाँ लाने भनेर, यदि माओवादीको चिन्ह लिएर कुलमानजी जानुभयो भने तपाईँ जस्तो उच्च हाइटमा पुगेको मान्छे भुइँको धुलो नचाट्नुहोस् कुलमानजी, तपाईँलाई प्रणाम छ, जनताले तपाईँलाई एकदमै रेस्पेक्ट गर्छ होइन। सागर ढकालको अगाडि तपाईँ नझुक्नुहोस्, किनकि तपाईँलाई जनताले भुइँमा चटाउँछन्। तपाईँ एउटा लोकप्रिय उज्यालोको भगवान भनेर जनताले मानेका छन्। म चाहन्छु तपाईँलाई जनताले भगवानै भनेर पूजा गरून्।
भनेपछि रासोपाबाट रविको परिवार सबैलाई राजनीतिबाट बाहिर आउँदैछ।
पर्छ पर्छ,
चल्लान् त रवि लामिछानेको परिवार बिना रासोपा?
चल्नुपर्छ। रासोपा भनेको जनताको पार्टी भयो भने मात्रै रासोपा चल्छ।
रासोपा त रवि भएर टिकेको हो, के भन्नुभएको?
रवि भएर टिकेको होस्, जो भएर टिकेको होस्, तर नेपालमा एउटा यस्तो पार्टी हुनुपर्छ जुन पार्टीमा आफ्नो दाजु भाइ बुढी श्रीमती नाता गोता कोही पनि नहुन् क्या। जस्तो दाई प्रधानमन्त्री नबनी भाउजूलाई परराष्ट्र मन्त्री बनाउने, बुढा छैन बुढी, बुढी छैन बुढा, बाउ छैन छोरा, त्यो नहोस्। यो देश बिग्रेकै सबैभन्दा ठुलो बिग्रेकै केले थाहा छ?
नातावाद, कृपावाद, चाकडी र चाप्लोसी। जबसम्म यो देशमा नातावाद, कृपावाद, चाप्लोसी र चाकडी हट्दैन नि, तबसम्म यो देश कहिले पनि सुध्रिने छैन।
यसको सङ्केत रवि लामिछानेलाई जेल सडाउन, रासोपाबाट निष्कासन गर्न, रवि बिना रासोपा चलाउने नियत नै हो त
को के भन्नुभएको तपाईँ?
अहिले चलिरहेको जुन चलखेल रासोपाभित्रकै हो भन्न खोजेको।
कुन चलखेल? तपाईँले भन्नु खोजेको चलखेल के हो? तपाईँको प्रश्नै बुझिनँ, चलखेल के हो?
निकितालाई टिकट नदिनु, रासोपाबाट चाहिँ नि सागर ढकाल होइन,
राइट, सागर ढकाल को हो? सागर ढकालको पृष्ठभूमि हेर्नुभएको छ तपाईँले? को हो?
उहाँ पनि त एउटा कुर्सीकै
2079को निर्वाचनमा शेरबहादुर देउवासँग डडेलधुरामा
आचु आचु पारेको।
प्रतिद्वन्द्वी।
यस, त्यति मात्र नभएर महान इन्जिनियर, विश्वले चिनेको व्यक्ति, त्यस्ता व्यक्ति राज्यलाई चाहिएको छ नि त, जहाँ कि रविको बुढी होइन क्या।
खै त जित्न सक्नु भएन। रवि लामिछाने यानि कि रासोपाको हस्ताक्षर अभियानलाई कुन रूपमा हेरिराख्नु भएको छ?
उच्च एउटा बदलाको भावनाले हैन, राजनीतिक प्रतिशोधले राखेको जेल
जनताको आँखा छारो हालेर हुन्छ
कसले जनताका हातमा हुन्छ?
रासोपा यानि कि रवि लामिछानेको टिमले
कसरी?
कसरी के हुन्छ त यो हस्ताक्षर अभियानले?
जनता 80% उसको साथमा रहेछ भन्ने कुरा हुन्छ। यदि राज संस्था थियो भने नि,
3 करोड नेपाली जनता छन्, 1 करोड त हस्ताक्षर पुगिसकेछ भने, अनि मन लाग्दै जे रहरले नै हान्छन् नि, मनै नपराउने मैले हान्न जान्छु, रहरले सबै गइसकेको छ, अब म गएर हान्दा के हुन्छ?
अनि कसले रहर? ए बाबा, रहरले त्यहाँ हस्ताक्षर गर्न जाँदैन क्या। बागलुङबाट आएको मान्छे भेटेँ क्या, बागलुङबाट टिकट काटी काटी खर्च गरेर काठमाडौँ हस्ताक्षर गर्न कोही आउँछ रहरले?
अन्धभक्तहरू आउँछ।
त्यो होइन कि। कोही मान्छे साँच्ची नै राम्रो मान्छे साँच्ची नै अन्यायमा परेको थाहा पाएपछि आउने हो।
यो हस्ताक्षर अभियानले रवि छुट्छन् भन्ने के ग्यारेन्टी छ?
अनि छुट्दैनन्,
छुट्नु पनि हुँदैन,
छुट्दैनन्, तर छुट्नु हुँदैन, छुट्नु पर्छ, पर्छ।
गलत गरेर छ भने त छुट्नुहुन्न नि त।
गलत गर्ने नगर्ने त्यो न्यायालयले फैसला गर्ने हो, अन्तिममा फैसला हुने हो। तर एउटा जग्गा न्यायोचित हिसाबले होइन, एउटा विदेशी कम्पनीलाई बेचेर फेरि न्यायोचित हिसाबले कमिसन खानेलाई रातारात रातको 12 बजे 35 लाख ढल्टीमा छुट्ने, अनि रवि लामिछाने एउटा गर्दै नगरेको केसमा
हजुर। यदि गर्दै नगरेको भए रवि पनि त चान्चुने मान्छे थिएन, अनुसन्धान गर्ने व्यक्ति थिए, जान्ने बुझ्ने उहाँको टिममा थिए। गलत नै नगरेको भए त रविलाई यसरी सजाय दिइराख्न सकिन्थ्यो त?
होइन हो।
सकिन्न थियो नि। प्रमाणै छैन भने त यसरी यत्रो वर्षौँसम्म त थुन्न सकिन्न थियो होला नि।
रविले गलत के गरे भने नि, रविले भाउजूको केसलाई निकाले, दाजुको अपराधीलाई निकाले, बाले गरेको भ्रष्टाचारलाई निकाले।
हजुर।
हो, रविले गरेको अपराध त्यही
सहकारीबाट पैसा निकाले।
हो। कदापि न त रवि सकारेको सदस्य थियो, न त उसले पैसा निकालेको थियो। कुनै ट्याङ्गलबाट पनि देखिँदैन।
बरु तपाईँ जस्तो व्यक्तिले यस्तो भन्न मिल्दैन, सहीलाई सही र गलतलाई गलत चाहिँ भन्नु होला।
हो, त्यसैले सहीलाई सही भनिराखेको छु, गलत भए गलत भन्थेँ क्या।
अहिले पछिल्लो समय स्वइच्छाले गरिएको आर्थिक सहयोग जबरजस्ती दहन्दा सङ्कलन भनेर पनि आरोप लगाएको छ अरे, होइन? यसलाई पनि त स्वइच्छाले नै भन्ने, कतिपयलाई त जबरजस्ती तान्दै आउनुहोस् आउनुहोस् भन्दै हस्ताक्षर गराएर के गर्न खोजेको हो?
अझसम्म मैले कसैलाई देखिनँ कि तपाईँ आउनुहोस् आउनुहोस् हस्ताक्षर गर्नु भने कहीँ तपाईँहरूको रेकर्ड छ होला।
सामाजिक सञ्जालमा जति पनि छन्
ए, तपाईँहरूको क्यामेरा कहाँ गयो त?
र त तेर्सिरहेछ, आइरहेछ, खिचेकै छन् त, आइरहेछ जताततै सामाजिक सञ्जालमा हेर्नु भएको छैन?
खिचेर देखाउनुहोस् न। के आएछ, के आएछ? आउनुहोस् आउनुहोस् हस्ताक्षर गर्नु जरुरी छ, हात तानेर गरेछ।
स्वइच्छाले गर्ने हो।
अनि सोइच्छाले त गरिरहेको थियो नि त।
चोक चोकमा बसेर लो है हामी आइपुगेका छौँ रविको लागि भनेर भनिसकेपछि रहरले मान्छेले गरिरहन्।
ल होइन, सुन्नुहोस् न, चोकमा बसेर
हजुर।
के अरे हस्तान्तरण गराउने भने त अब कतिपय मानिसलाई रविको अफिस कहाँ भन्ने थाहा हुँदैन नि त, जहाँ जहाँ नजिक हुन्छ त्यहाँ त्यहाँ जान्छन्। त्यसमा त चोक चोकमा बसेर खोप लगाउनु पनि गलत हो।
हुन त यसै पनि तपाईँ अब रविको फोटोलाई पूजा गरिराख्नु भएको, पछाडि फोटो छ, अब मैले के भन्नु पर्ला र होइन? जति पनि मैले रवि गलत छ भने पनि हजुरले भन्नुहुन्न, किनकि हजुर पनि एक अन्धभक्त नै हुनुहुन्छ।
म अन्धभक्त होइन, म रविलाई जति गाली गर्ने रविलाई कोही पनि थिएन।
गर्नुहोस् न, गाली गर्नुहोस्, गाली गर्नुहोस्, अझै गर्नुहोस्।
गृहमन्त्री होइन, गृहमन्त्री नखानुहोस्, तपाईँ 4 महिनाभन्दा टिक्दैन भनेर बारम्बार म गल्ती गर्ने मान्छे मै हो। तपाईँहरूकै लोकप्रिय मिडियामा पनि होला यो कुरा।
ठिक छ गुरु, आगामी भागमा हामी यी कुराहरूलाई पनि उठान गर्नेछौँ। अहिलेको लागि चाहिँ यहाँको समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरहरूलाई पनि धन्यवाद, यस पवित्र मन्दिरमा आइदिनु भयो र लामो समय हजुरहरूलाई खर्चेँ, धन्यवाद।